मेरो नाम भेषराज शर्मा, म रिनाक पर्यटन विकास समितिको जेनरल सेक्रेटरी। हजुरहरू सम्पूर्ण पत्रकार फ्रेटर्निटीलाई हामी रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटी अनि टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टको तर्फबाट हार्दिक स्वागत अनि अभिवादन टक्र्याउन चाहन्छौँ। विशेष गरेर आज पत्रकार सम्मेलन गर्नुको औचित्यबारे तपाईँहरूलाई म जानकारी दिनु पर्दाखेरि रिनोकमा यही आउँदो 16, 17, 18 फर्स्ट रिनोक सिक्किम प्याराग्लाइडिङ फेस्टिभल हुन गइरहेको छ र यस फेस्टिभलका मुख्य अतिथि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री अथवा हाम्रै रिनाक निर्वाचन क्षेत्रका क्षेत्र विधायक श्री प्रेमसिंह तामाङ गोले सरको उपस्थिति हुन गइरहेको छ र यस उपस्थितिलाई चाहिँ, यस फेस्टिभललाई चाहिँ भव्यताको साथमा सम्पन्न गर्नको निम्ति आज टुरिज्म डिपार्टमेन्ट अनि रिनक पर्यटन विकास समितिको यो संयुक्त प्रेस कन्फरेन्स भइरहेको छ। र तपाईँलाई जानकारी दिनुपर्दा हामी रिनाकबाट यहाँ प्रतिनिधि गर्दै हामी हाम्रो माझमा हुनुहुन्छ रिनाककै, हाम्रो रिनाक क्षेत्रबाट आउनुहुने चेयरम्यान सिक्किम हाउसिङ डेभलपमेन्ट बोर्डका कर्मा टासी सर हामी माझमा हुनुहुन्छ। उसै गरी हामी माझमा रिनाकलाई प्रतिनिधि गर्दै आउनुहुने CA to Chief Minister Shri Urgen Lepcha sir हामी माझमा हुनुहुन्छ। उसै गरी रिनाकबाट प्रतिनिधि गर्दै हुने रिनाक पर्यटन विकास समितिका सभापति विनोद सुब्बा सर हामी माझमा हुनुहुन्छ। र रिनाकलाई प्रतिनिधि गर्दै रिनाकलाई अगाडिदेखि नै हामीलाई सहयोग पुर्याउने अर्जुन राई, जो टेक्निकल हेड एडभेन्चर सेल अनि जेनरल सेक्रेटरी प्याराग्लाइडिङ एसोसिएसन sir पनि हामी माझमा रिनाकलाई प्रतिनिधि गर्दै हामी आएका छौँ भने उसै गरी टुरिज्म डिपार्टमेन्टबाट टुरिज्म एन्ड सिभिल एभिएसन डिपार्टमेन्टका चेयरम्यान श्री नोर्गे लाचुङबा सर हामी माझमा हुनुहुन्छ। उसै गरी हामी माझमा Adventure Cell Tourism Department Deputy Director Manoj Chhetri sir पनि हामी माझमा हुनुहुन्छ। र पत्रकार बन्धुहरूलाई जानकारी दिनुपर्दाखेरि रिनोकमा यो एउटा सम्माननीय मुख्यमन्त्री आफै क्षेत्र विधायक भएकोले गर्दाखेरि चाहिँ एउटा सिल्क रुटलाई बेस राखेर चाहिँ रिनोकलाई एउटा एडभेन्चर हब गर्ने जुन चाहिँ सम्माननीय मुख्यमन्त्रीको परिकल्पना छ, त्यसलाई चाहिँ आज हामी रिनाक पर्यटन विकास समिति अनि टुरिज्म डिपार्टमेन्ट मिलेर यसलाई अगाडि बढाइरहेको छौँ। र यसको विस्तृत जानकारी दिनुको निम्ति म सोझै रिनाक पर्यटन विकास समितिका अध्यक्ष विनोद सुब्बा सरलाई यसको विस्तृत जानकारी दिनुको निम्ति म यहाँबाट निम्ताउन चाहन्छु।
नमस्कार, मेरो नाम विनोद सुब्बा, म रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटीको अध्यक्ष, प्रेसिडेन्ट हो। र हाम्रो यो के अरे 16, 17, 18को जुन चाहिँ माघे मेलालाई बेस गरेर एउटा फ्लाइङ फेस्टिभल्स जस्तो यो प्याराग्लाइडिङको हामीले एउटा फेस्ट राखेको छौँ रोडेथाङ तित्रीबोटे ताजामा। र यसमा हामीले हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको पहललाई, उहाँको सोचलाई नै हामीले लिएर यो फेस्टिभल गरेको हो, यो प्याराग्लाइडिङ फेस्टिभल गरेको हो। र यसको मूल उद्देश्य हाम्रो रिनोक क्षेत्रलाई चाहिँ, सरी, रिनोक क्षेत्रलाई चाहिँ टुरिज्ममा प्रमोट गर्नुको लागि त्यहाँनिर, किनभने रिनोक क्षेत्रमा हाम्रो पहिल्यैदेखि एकदम पौराणिक है, जस्तै सिल्क रुट छ हाम्रोमा। यो हाम्रो रिनोक, गेटवे अफ रिनोकबाट चाहिँ सुरु भएर चाहिँ लासासम्म जाने जुन एउटा सिल्क रुट छ, बाटो छ, र यो बाटोलाई हामीले यो सिल्क रुटलाई चाहिँ प्रमोसन गर्दै जाँदाखेरि चाहिँ यता हाम्रो रिनोक यतापट्टिको भेगलाई पनि टुरिज्म हामी प्रमोट गर्नु सजिलोसँगले गर्नु सक्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ यो प्याराग्लाइडिङ एउटा के अरे, मतलब एउटा प्रोग्राम जस्तो राखेर है, यसलाई चाहिँ हामीले रिनोकलाई प्रमोसन गरेर, रिनोक यो एडभेन्चर टुरिज्मलाई चाहिँ प्रमोसन गर्नुको लागि चाहिँ हामीले यो एउटा फेस्टिभल जस्तो राखेको हो। किनभने माघे मेला चाहिँ रोडेथाङको हाम्रो फोर फादर्सहरूलेदेखि नै रोडेथाङ माघे मेला चाहिँ मनाएर आइरहनु भएको थियो। त्यसमा चाहिँ पहिला माघे मेला मनाउँदाखेरि हाम्रै कल्चरभित्र पर्ने है जाँडको ढुङ्ग्रो, सेकुवा, भैँसीको सेकुवा अनि विभिन्न थरीको यसरी कल्चरभित्र पर्ने चिजलाई नै जोडेर एउटा माघे मेला गर्नुहुन्थ्यो। तर आज त्यो रोडेथाङ माघे मेलालाई चाहिँ अझै त्यसमा हामीले बेस गरेर चाहिँ अझै हाम्रो समुदायले, हाम्रो आउने जेनेरेसनहरूले चाहिँ त्यसलाई बुझोस्, यो कुरा हाम्रो कल्चरलाई बुझोस् भनेर चाहिँ हामीले यो प्याराग्लाइडिङलाई हामीले यसरी एउटा फेस्टिभलको रूपमा चाहिँ हामीले गर्दैछौँ है। र हाम्रो रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटीको मूल उद्देश्य के हो भन्दा हामीले रिनोकलाई त प्रमोसन गर्दैछौँ अब यो एडभेन्चर टुरिज्मबाट। अब अर्को भयो हाम्रो सिल्क रुटलाई हामीले यो पुरानो एकदम धरोहरलाई हामीले संरक्षण गर्ने पनि कोसिस गर्दैछौँ। त्यसरी नै हामीले रोडेथाङमा रिभर राफ्टिङ पनि हामीले त्यहाँ रेकी गरेको छौँ है। र अस्ति रेकी गर्दा हामी 90%, 99% जस्तो चाहिँ हामी सक्सेस भएको छौँ है। त्यसमा हामीले अलिकति अब्सटेकलहरू ठाउँ ठाउँमा छ, त्यसलाई हामी क्लियर गरेर के अरे हामीले रिभर राफ्टिङ पनि गर्ने सोचेको छौँ। त्यस्तै प्रकारले यहाँ हाम्रो सर के अरे टुरिज्मको चेयरम्यान सरको उहाँसँग सरसल्लाह गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो मनोज सर पनि हुनुहुन्छ एडभेन्चर टुरिज्मबाट, र उहाँसँग पनि सरसल्लाह गर्दाखेरि त्यहाँ एमटिबी एटिभी बाइकहरू पनि हामीले त्यो बगरमा गर्नु सक्ने रहेछौँ र त्यस कारणले गर्दा त्यो पनि हामी रेकी गर्दैछौँ है। भविष्यमा हामी रिनोकलाई एउटा टुरिज्म हब्स बनाउने, त्यहाँको समाजलाई, त्यहाँको लोकल समाजलाई गरी खानु बनाउनु सक्ने हामीले एउटा त्यो ध्येय विचार राखेर र यसमा हाम्रो सम्माननीय मुख्यमन्त्री स्वयंले भन्नुहुन्छ वान फ्यामिली वान एन्टरप्रेन्योर भनेर है। त्यही कुरालाई हामीले अघि राखेर है यो हाम्रो जति पनि अहिले टुरिज्ममा हामी गर्दैछौँ, यो कम्युनिटी बेस्ड टुरिज्मलाई पनि लिएर हामी काम गर्दैछौँ। हाम्रोमा अरू पनि ग्रुप छ यसमा कम्युनिटी बेस्ड टुरिज्ममा ग्रासरुटदेखि लिएर तल फेददेखि नै लिएर के के को हाम्रोमा जरुरी छ, मतलब के के हामीले प्रमोसन गर्नुपर्ने, हाम्रो कल्चरलाई कसरी अगाडि बढाउनु पर्ने, हाम्रो कल्चर फुडलाई कसरी त्यसलाई समाजमा ल्याउनु पर्ने, यो कुरा पनि हाम्रो अर्को ग्रुपले पनि काम गर्दैछ। र यसरी हामी कन्टिन्यू रिनोकलाई चाहिँ प्रमोसन गर्ने काम गर्दैछौँ। भविष्यमा गएर के अरे एउटा रिनोक चाहिँ सिक्किमको एउटा चिनारी होस् है, इन्डियामा, इन्डिया लेभल, नेसनल लेभलमा गएर चाहिँ इन्टरनेसनल लेभलमा गएर चिनारी होस् भनेर हाम्रो यो टुरिज्म सोसाइटीले चाहिँ भरपुर प्रयास गर्दैछ। यसमा हामीलाई डिपार्टमेन्टले एकदमै सहयोग गर्नुभएको छ र डिपार्टमेन्टको सर एडभेन्चर टुरिज्मको सरहरू हुनुहुन्छ है। त्यहाँबाट यता हाम्रो CS Rao sir principal secretary, उहाँले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। यसरी नै चेयरम्यान सर हाम्रो के अरे नोर्गे लाचुङपा सर, उहाँले पनि एकदमै हामीलाई कोसिस गर्नुभएको छ है। र यो मिडियातर्फबाट म के भन्न चाहन्छु भनेदेखि चाहिँ पार्टी लेभलबाट पनि, जस्तै पार्टीको वरिष्ठ कार्यकर्ताहरू हुनुहुन्छ है हाम्रो कन्स्टिट्युन्सी लेभलमा, गोप्य सहायक सिए सर, सम्माननीय मुख्यमन्त्री सरको गोप्य सहायक हुनुहुन्छ, उहाँले पनि हामीलाई एकदमै मनभित्रबाट सपोर्ट गर्नुभएको छ। सम्माननीय मुख्यमन्त्री महोदयको जुन पहल छ त्यसलाई हामी कन्टिन्यू लिएर यसरी अथक प्रयास गरिरहेको छौँ है। र यही सबै यो कुरालाई लिएर चाहिँ आज हामीले रोडेथाङ तित्रीबोटेको जुन माघे मेला छ त्यसमै हामीले प्याराग्लाइडिङ एउटा फेस्ट गर्ने है, यसलाई फ्लाइङ फेस्टिभल जस्तो प्रकारले त्यहाँको लोकल मान्छेहरूलाई चाहिँ इन्जोयमेन्ट दिने र हामी साथसाथै त्यहाँको पब्लिकलाई पनि हामी यो एउटा इनर्जी दिन चाहन्छौँ कि हामीले टुरिज्म मार्फत हामीले आफ्नो जीविका चलाउन सक्ने रहेछौँ, धान्नु सक्ने रहेछौँ है, हामीले नोकरी नै चाहिँदैन रहेछ भन्ने हामीले एउटा म्यासेज पनि दिन चाहन्छौँ। र यो प्याराग्लाइडिङको विषयमा अब टेक्निकल कुरा कतिवटा कुरा छ। हाम्रो अर्जुन सर एउटा सिक्किमको हुनुहुन्छ है, उहाँ एउटा सिक्किमको जेनरल सेक्रेटरी पनि हुनुहुन्छ प्याराग्लाइडिङको, उहाँले दिनुहुन्छ। हुन्छ, धन्यवाद।
म अर्जुन कुमार राई है, प्याराग्लाइडिङ पाइलट इन्स्ट्रक्टर अनि म सिक्किम प्याराग्लाइडिङ एसोसिएसनको जेनरल सेक्रेटरी पनि हो। र जुन चाहिँ यो रोडोथाङ तित्रीबोटे ताजामा हुन गइरहेको एउटा माघे मेला फेस्टिभलमा हामीले एउटा प्याराग्लाइडिङको पनि एउटा फ्लाइङ फेस्टिभल राखेको छौँ त्यो मेला सँगसँगै। त्यो मेला फ्लाइङ फेस्टिभलमा हाम्रोबाट अहिलेसम्म पार्टिसिपेन्ट्सहरू 80 हामीले एलोकेट गरेको थियौँ है। 80मा 76 चाहिँ अलरेडी रेजिस्टर छ है, रेजिस्टर छ। त्यो अहिलेसम्म त्यति रेजिस्टरमा 32 35 हाम्रो पार्टिसिपेन्ट्स चाहिँ आएर अलरेडी उहाँहरूले प्र्याक्टिस गर्दैछ है। र यसमा चाहिँ हाम्रो सेफ्टी हेर्दा चाहिँ जुन चाहिँ यो साइट छ है। टेकअप एउटा हाई फ्लाईको टेकअप चाहिँ थुम्की डाँडा भयो, अर्को अलिक मिडियम फ्लाई चाहिँ हाम्रो अम्बा डाँडा छ है। र ल्यान्डिङ चाहिँ हाम्रो रोडथाङ पितृकोठे ताजामा छ है। यो अस्ति हामीले जुन चाहिँ टुरिज्म डिपार्टमेन्टबाटै एउटा पहल राखेको थियो कि जति पनि सिक्किममा जति पनि प्याराग्लाइडिङ साइट थियो है, त्यति बेला चाहिँ रेकी हाम्रो बाहिरबाट दुईजना फरेन पाइलट पनि थियो। अन्त लद्दाखबाट हाम्रो जुन चाहिँ एरो क्लब अफ इन्डियाको एउटा मेम्बर पनि, उहाँ पनि पाइलट हो। उहाँ हामी म स्वयं आफै फ्लाइ गरेर हामीले हाई अल्टिच्युड लाचेनदेखि फ्लाइ गरेर हामी लो अल्टिच्युड जोरथाङ हामीले फ्लाइ गरेर हामीले लास्ट हाम्रो इन्ड चाहिँ हाम्रो यो जुन चाहिँ रिनक कन्स्टिट्युएन्सीमा हामीले इन्ड गरेको थियौँ है। त्यो रेकी गर्दै अब सर्टिफाई गर्दै हिँडेको थियौँ। र जुन चाहिँ यो अहिले हुन गइरहेको फेस्टिभलको जुन चाहिँ रिनक कन्स्टिट्युएन्सीमा यो फ्लाइङ साइट चाहिँ उहाँहरूको रिपोर्ट अनुसार चाहिँ एकदम सुइटेबल छ है। किनभने सेफ्टी मेजर हामीले फलो गऱ्यो भने एकदम सेफ जग्गा छ। हामीले जुन चाहिँ सेफ्टी मेजर अब फलो गरेन भने चाहिँ अब जुनै पनि एडभेन्चरमा हामीले सेफ्टी प्रिकसन राखेन भने त्यो एडभेन्चर अलिक डेन्जरै हुन्छ। तर हामीले सेफ्टी मेजरलाई फलो गऱ्यो भने चाहिँ प्याराग्लाइडिङ एक 99% सेफ छ। र यसै सन्दर्भमा अब यो जग्गालाई प्रमोट गर्नुको लागि है हामीले प्याराग्लाइडिङलाई चाहिँ एउटा फेस्टिभलमा जोडेर मेला सँगसँगै गरौँ है गरेको हुनाले गर्दा है यो 16 to 18 मा हुँदैछ। र यसमा भाग लिनेहरू हाम्रो इन्डियाबाट 8वटा स्टेटबाट पार्टिसिपेट गर्दैछ अनि नेपालबाट पनि छ है एब्रोड। यति यो 8वटा स्टेट र हाम्रो सिक्किमको पनि छ, त्यसमा 8-10 जना हाम्रो सिक्किमको लोकल पाइलटहरू छ है, उहाँहरूले पनि पार्टिसिपेट गरेको छ। यतिले हाम्रो टोटल अहिले चाहिँ 80 पुगेको छ। 80 किनभने टिम म्यानेजरहरू हामी, अन्त त्यहाँबाट अर्को चाहिँ हाम्रो जुन चाहिँ एउटा टेक्निकल टिम पनि छ। अब फ्लाइङ फेस्टिभललाई कसरी कन्डक्ट गर्ने त्यो टेक्निकल टिम हामीले नेपालबाट पनि बोलाएको छौँ है। त्यहाँबाट मिजोरामबाट छ, त्यहाँ वेस्ट बेङ्गालबाट छ। म स्वयं आफै मिट डाइरेक्टर पनि हो त्यो इभेन्टको है। र सेफ्टीमा हाम्रो के छ भन्दा अर्को टेकअप, दुइटै टेकअपमा थुम्की डाँडा र अम्बामा हाम्रो एम्बुलेन्स र मेडिकल टिम हुनेछ त्यहाँ। अन्त ल्यान्डिङमा पनि हाम्रो एम्बुलेन्स अन्त उयो हेल्थको टिम हुनेछ है। त्यो हेरेर हामीले यो 3 दिनलाई चाहिँ हामीले एकदम हाम्रो जुन चाहिँ अब RTDS Rhenock tourism development society र अब म स्वयं आफै हाम्रो सिक्किम प्याराग्लाइडिङ एसोसिएसन लागि परेको छौँ है। यसलाई चाहिँ कसरी सक्सेस गराउने है र हामीले जति सक्दो हामीले बेस्ट एन्ड बेस्ट सेफली नै, सेफ एन्ड साउन्डली नै हामीले यो इभेन्टलाई सक्सेस गर्ने जमर्को कसेको छौँ। यति भन्दै मेरो यो वक्तव्य यहीँ राख्न चाहन्छु। धन्यवाद।
तपाईँहरू सबैजनालाई मेरो हार्दिक अभिवादन जनाउँदै र आज हामी है मेन उद्देश्य अलरेडी हाम्रो यता उहाँहरूले तपाईँहरूलाई जनाइदिनु भएको छ। र एउटा चाहिँ अब जुन प्रकारले यो रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटीले एउटा पहल गर्नुभएको छ है, हाम्रो सम्माननीय मुख्यमन्त्रीको डाइरेक्सन अनुसार यो रिनोकलाई चाहिँ आउँदो दिनमा एउटा कम्युनिटी बेस्ड टुरिज्म भनेर एउटा उहाँले जुन चाहिँ कम्युनिटी बेस्ड टुरिज्मलाई उहाँले काम गरिरहनु भएको छ है। र यसको एउटा रोड म्यापमा उहाँहरू अलरेडी लागि परिरहेको छ। र जुन चाहिँ अब अहिले आउँदो अलरेडी उहाँ यो जुन चाहिँ माघे एउटा है माघे फेस्टिभल छ, जुन माघे मेला फेस्टिभल 16 to 18 र यो 16 to 18 पनि यो पनि तपाईँले उहाँहरूको जुन चाहिँ एउटा यो रिनोक टुरिज्मलाई चाहिँ अगाडि लान यो चाहिँ एउटा वान अफ the activities हो यसको पनि। र अलरेडी यो उहाँहरूले चाहिँ के टार्गेट राख्नु भएको छ, आउँदो मेबी यो 1 देखि 1.5 सालभित्र चाहिँ रिनोकलाई चाहिँ एकदम टुरिज्म हब बनाउने यसलाई र सिक्किममा एउटा कम्युनिटी बेस्ड है नयाँ एउटा कम्युनिटी बेस्ड टुरिज्म डेस्टिनेसन उहाँहरूले त्यो गर्नुलाई काम गरिरहेको छ। र अब अर्को चाहिँ के गर्नु, अस्ति हामीले एउटा ऱ्याकी गरेको थियो है, बाहिरदेखि एउटा इन्टरनेसनल दुईजना पाइलट हुनुहुन्थ्यो, हाम्रो लद्दाखदेखि पनि हुनुहुन्थ्यो। र हामीले सिक्किममा 5-6 जग्गामा हामीले गएर चाहिँ कुन कुन जग्गामा प्याराग्लाइडिङ चाहिँ हुनसक्छ भनेर हामीले रेकी गर्दाखेरि 4-5 जग्गा हामीले राम्रो सुइटेबल जग्गा पायौँ। र एउटा जग्गा चाहिँ यो रिनोकमा यो है अम्बा र थुम्की भन्ने जुन चाहिँ टेकअप पोइन्ट एकदम सुइटेबल जग्गा र ल्यान्डिङ चाहिँ तल रोराथाङको ग्राउन्डमा हुनसक्ने, यो एकदम राम्रो जग्गा रहेछ। र हामी अस्ति हामी डिपार्टमेन्टदेखि गएर पनि हामी भिजिट गऱ्यौँ, एकदम राम्रो जग्गा पायौँ। र उहाँले एउटा जुन चाहिँ आउँदो जुन चाहिँ एउटा ऐतिहासिक जुन चाहिँ उहाँले 16देखि 18 जुन चाहिँ यो माघे मेला छ, योमा एउटा एक्टिभिटिज उहाँले एउटा फ्लाइङ फेस्टिभल भनेर है र जोय राइड भनेर उहाँले एउटा यो गर्नुभएको छ। अलरेडी 60 to 70 पार्टिसिपेन्टहरू पनि आइसक्नु भएको छ, रेजिस्टर गरिसक्नु भएको छ है। अलरेडी 30-40वटा अलरेडी आइसक्नु भएको छ। र जुन प्रकारले उहाँहरू यो काम गर्नुहुँदैछ, काम गरेर आउँदैछ है, र थुप्रै योमा पोसिबिलिटिजहरू छ। एउटा रिनोक पनि आउँदो दिनमा एउटा बेस्ट टुरिज्म डेस्टिनेसन हुनु सक्ने रहेछ है रिनोकमा। जस्तै एडभेन्चर टुरिज्ममा उहाँले अलरेडी लागि पर्नु भएको छ, एउटा प्याराग्लाइडिङ भयो। अर्को अस्ति उहाँले जुन चाहिँ रिभर राफ्टिङ पनि ट्रायल गर्नुभयो, एउटा 3 किलोमिटरको एउटा राम्रो रिभर राफ्टिङ पनि हुने रहेछ, त्यो पनि उहाँहरूले अस्ति ट्रायल गर्दा सक्सेसफुल भयो। र त्यस्तै प्रकारले आउँदो दिनमा त्यहाँ एटिभी यो है एटिभीहरू हुनु सक्ने रहेछ। र अर्को चाहिँ अर्को माउन्टेन बाइकिङ ट्रायलहरू हुनु सक्ने रहेछ। र तपाईँले थाहा भएको एउटा जुन चाहिँ सिल्क रुट एउटा ऐतिहासिक जुन चाहिँ त्यसको हिस्ट्री छ, एउटा ऐतिहासिक छ 70 इयर्सको है, त्यसलाई जोडेर त्यहाँ पनि एउटा माउन्टेन बाइकिङ ट्रायल हुनु सक्नेछ। र त्यहाँ टुरिस्टहरू आउँदाखेरि त्यो त्यहाँनिर ट्रायल हुनु सक्नेछ, त्यहाँ एउटा है एउटा सर्ट अब वक ट्र्याक हुनु सक्ने रहेछ। र त्यसको ऐतिहासिक त्यसको हिस्ट्रीहरू छ, त्यसको ऐतिहासिकहरू छ। र त्यसले गर्दाखेरि अर्को चाहिँ उहाँहरूले त्योमा एउटा के छ, एउटा वेलनेस टुरिज्म अलरेडी उहाँले गर्नुहुँदो रहेछ है। वेलनेस चाहिँ जुन चाहिँ मेन्चु भन्छ, हट बाथ स्टोन हुन्छ, जुन चाहिँ त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट त्यहाँ है अब त्योमा चाहिँ हर्ब्सहरू हालेर त्यो अलरेडी त्यहाँ वेलनेस टुरिज्मको लागि लागि परेको रहेछ। र त्यस्तै प्रकारले त्यहाँ बर्ड वाचिङ पनि हुने रहेछ है, थुप्रै जग्गा रहेछ जुन बर्ड वाचिङ हुनु सक्ने, त्यहाँ मोर देन 30-40देखि ज्यादा स्पिसिस एउटै सानो जग्गामा पाउँदो रहेछ। र त्यसै प्रकारले ट्रेकिङ हुनु सक्ने रहेछ। त्यसै प्रकारले त्यहाँ डिफ्रेन्ट कम्युनिटिजहरू छ, तपाईँहरू सब अलरेडी थाहा भएको हो, डिफ्रेन्ट कम्युनिटिजको होमस्टे हुनसक्छ, लेप्चा रहेछ त्यहाँ अलरेडी, भुटिया रहेछ, छेत्री हुनुहुन्छ। सो डिफ्रेन्ट कम्युनिटिजहरू अलरेडी हुन सक्ने रहेछ र डिफ्रेन्ट कम्युनिटिजको होमस्टे हुन्छ। र त्यस्तै प्रकारले उहाँ कल्चर भयो, त्यस्तै प्रकारले उहाँ लोकल कुजिनहरू हुन्छ। र त्यस कारणले हामी डल्लै है डिपार्टमेन्ट उहाँलाई हामी सपोर्ट गरिरहेको छ र सिएम साहब पनि उहाँहरू पुरा एक्टिभ हुनुहुन्छ। र हामी लागि परेको छ कि आउँदो दिनमा चाहिँ सिक्किममा चाहिँ एउटा रिनोकलाई पनि एउटा नयाँ एउटा कम्युनिटी बेस्ड टुरिज्म बनाउनु लागि है। अलरेडी योभन्दा अगाडि हामी अस्ति सदाम पनि तपाईँहरू देख्नु भएको, अहिले एउटा नयाँ एउटा tourism hub, community based hub भएर उब्रिरहेको छ। सदाममा अलरेडी प्याराग्लाइडिङ पनि हुँदैछ। र त्यस्तै प्रकारले आउँदो दिनमा यो रिनोकमा पनि हामी बहुत कुछ हुने रहेछ, यसको पोसिबिलिटिज छ है। र त्यस कारण हामी डिपार्टमेन्ट र रिनोक टुरिज्म डेभलपमेन्ट सोसाइटी मिलेर हामी लागि परेको छ, यो कामहरू गर्दैछु है। र सबैभन्दा खुसी चाहिँ के लाग्यो भने चाहिँ कुनै जग्गामा टुरिज्म सुरु गर्नुभन्दा अगाडि चाहिँ त्यो जग्गाको जुन पब्लिक छ त्यो पब्लिकमा एवेरनेस हुनु चाहिँ एकदमै जरुरी हो। र अस्ति हामी जाँदाखेरि हामीले के पायो भने त्यो जग्गामा जति पनि त्यो जग्गामा लोकल मान्छेहरू छ, लोकल पब्लिकहरू छ है, त्यसै प्रकार उहाँहरू पञ्चायतहरू छ, जति पनि लोकलको त्यहाँ अब बिजनेसहरू, अन्टरप्रेन्योर्सहरू हुन्छ, सबै इन्ट्रेस्टेड रहेछ, सबै लागि परेको रहेछ। उहाँहरू एकदमै खुसी रहेछ कि आउँदो दिनमा चाहिँ हामी रिनोकलाई चाहिँ एउटा कम्युनिटी बेस्ड टुरिज्म बनाउँ भनेर सबै लागि परेको रहेछ। र हामी सबै उहाँलाई सपोर्ट गरिरहेको छ। र जुन चाहिँ अहिले है त्यही जुन चाहिँ अहिले अब आउँदो दिनमा यो 16 to 18 जुन चाहिँ अलरेडी माघे मेला जुन चाहिँ फेस्टिभल छ, ऐतिहासिक फेस्टिभल है, यसको हिस्ट्री तपाईँहरूले थाहा भएकै कुरा हो। यतादेखि यही भन्न चाहन्छु, तपाईँहरू सबै आउनुहोस् है, त्यो प्याराग्लाइडिङमा तपाईँहरू भाग लिनुहोस्, हाम्रो रिभर राफ्टिङमा भाग लिनुहोस्, मेलामा त्यहाँ डिफ्रेन्ट लोकल कुजिन, लोकल खानाहरू छ, तपाईँहरू एक्सपिरियन्स गर्नुहोस् है। त्यहाँ अलरेडी मैले अघि भने जुन चाहिँ वेलनेस टुरिज्म अलरेडी त्यहाँ हट स्टोन बाथ पनि एकजनाले सुरु गर्नुभएको रहेछ है। त्यहाँ कतिवटा डाँड दुख्ने जात, डाँड दुख्ने बिमार, कतिवटा खुट्टाहरू दुख्ने पनि जाति हुँदो रहेछ। तपाईँहरू आउनुहोस्, पार्टिसिपेट गर्नुहोस् र हामी सबै मिलेर सक्सेस बनाउँ। किनभने अब रिनोक एउटा कम्युनिटी बेस्ड सक्सेस हुनु नै हाम्रो सिक्किमको टुरिज्म सक्सेस हुनु हो है। त्यो कतिवटा लोकल अन्टरप्रेन्योर्सहरू जस्तो आउँदै गरेको भाइ बहिनीलाई काम पाउँछ, कसैले गाइड गर्नु सक्छ है। त्यो बर्ड वाचिङमा कतिजना हाम्रो त्यहाँ लोकलहरू बर्ड वाचिङ हुनसक्छ, ट्रेकिङ गाइडमा हुनसक्छ, होमस्टे चलाउनु सक्छ है, गाडी ट्रान्सपोर्ट गराउनु सक्छ। त्यसो गरेर चाहिँ हामी ज्यादाभन्दा ज्यादा त्यो गाउँमा फाइदा हुनेवाला छ, सबैलाई फाइदा हुनेवाला छ है। त्यस कारणले हामी डिपार्टमेन्टको तर्फदेखि हामी उहाँहरूसँग एकदमै जोडिरहेको छु र आउँदो दिनमा हामीले यही लाग्छ, यो अवश्य यो अलिकति टाइम लाग्छ है, एक डेढ साल लाग्छ होला, तर एक डेढ सालभित्र चाहिँ रिनोक चाहिँ एउटा one of the best community based tourism हुनेछ भनेर म भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ अलरेडी हामीले अझै थुप्रै जग्गा छ, that is just a first phase हो। हामीले कि यो हामीले 6-7 जग्गा जुन चाहिँ हामीले रेकी गर्दाखेरि हामीले 6वटा जग्गा चाहिँ फिजिबिलिटी पायो र अरू जग्गा पनि यस्तो होइन फिजिबिलिटी नहुने होइन, पोसिबिलिटी छ, तर हामीले यो टेकअप पोइन्ट र ल्यान्डिङ पोइन्टमा चाहिँ अलिकति ग्राउन्डहरू बनाउनु पर्ने छ। र अर्को कुरा चाहिँ हाम्रोमा अलिकति पाइलटको अहिले चाहिँ जुन चाहिँ पाइलटको अलिकति कमी छ है, त्यसले गर्दा हामी डिपार्टमेन्टले के पहल गरेको छ, हामी अलरेडी पाइलट ट्रेनिङ सुरु गरेको छौँ। अलरेडी फर्स्ट ब्याच हाम्रो है 30 जना अलरेडी उहाँहरू इनरोलमेन्ट भइसकेको छ, हामी ट्रेनिङमा लागिरहेको छौँ। सो हामी चाहिँ के कोसिस गर्दैछौँ भने आउँदो दिनमा चाहिँ सबै जग्गामा यो जति पनि जग्गाबाट हामीले के भन्छ फिजिबिलिटी भयो, यो जग्गाहरू हामीले त्यो रेकगनाइज गरेको जग्गाबाट स्पेसली त्यो जग्गाहरूदेखि चाहिँ हामी युथहरू चाहिँ जतिभन्दा ज्यादा है युथहरू हामीसँग युथहरू लिएर चाहिँ उहाँहरूलाई चाहिँ हामीले ट्रेन गराउने। त्यो ट्रेन गराएर चाहिँ हामी चाहिँ अहिले लागि परेको छु ज्यादाभन्दा ज्यादा चाहिँ हामी पाइलटलाई चाहिँ प्रड्युस गर्ने। त्यहाँदेखि चाहिँ फेरि त्यो पाइलट प्रड्युस गऱ्यो भने त्यहाँदेखि फेरि हामी नेक्स्ट फेरि उहाँलाई हामी टेन्डम फ्लाइको लागि चाहिँ त्यहाँदेखि उहाँले अब के भन्छ टेन्डम फ्लाइको लागि फेरि हामी ट्रेनिङ गर्ने। त्यस कारण हामी डिपार्टमेन्ट चाहिँ एकदमै ट्रेनिङमा लागि परेको छु। त्यसो गर्दै फेरि हामी त्यसो गर्दै अब ट्रेन पाइलटहरू आउँदै गयो भने फेरि हामी नेक्स्ट फेजमा चाहिँ फेरि अरू अरू जग्गामा फेरि हामी त्यसरी एक्सपर्टहरू लिएर हाम्रो एसोसिएसनहरू लिएर चाहिँ हामी डिपार्टमेन्टको है अफिसर्सहरू लिएर फेरि हामी will go and C कि कुन कुन जग्गामा फिजिबिलिटी छ भनेर। त्यस कारणले चाहिँ हामी चाहिँ अब एडभेन्चर टुरिज्मको लागि चाहिँ हामी एकदमै कोसिस गर्दैछौँ। आउँदो दिनमा सिक्किम पनि एउटा one of the best adventure destination होस् भन्ने चाहिँ हामी लागि परेको छौँ।
CA to HM Rhinak constituency र जुन चाहिँ यो प्याराग्लाइडिङको जुन हामीले फ्लाइङ फेस्टिभल यो 16, 17, 18मा राखेको छ र यसमा हाम्रो सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री एवं रिनक समष्टिको हाम्रो क्षेत्र विधायक हाम्रो सम्माननीय PS Golay sir हुनुहुन्छ र उहाँ मुख्य अतिथिको रूपमा यो 18 तारिकको दिन उहाँ आउनुहुनेछ र हामीले पूर्ण रूपमा हामी सम्पूर्ण रिनक समष्टिका जनता अनि कार्यकर्ता लगायत विशिष्ट व्यक्तित्वहरूले हामी पूर्ण तयारीको साथमा धेरै दिन अघिदेखि नै हामी तयारीमा थियौँ र अब झन् हामी तीव्र गतिमा लिनेछौँ र यो 16, 17, 18को लागि हामी एकदमै तयारीमा हामी रिनक समष्टि लागि परेको छौँ।
यसको ओपनिङ चाहिँ कसले गर्नुहुन्छ, उद्घाटन
र उद्घाटन चाहिँ हाम्रो 16 तारिक।
कसले गर्नु?
यसमा चाहिँ हामीले जतिसक्दो हामीले टुरिज्म मन्त्रीलाई नै हामीले
टुरिज्म मन्त्री नै हामीले हेर्दैछौँ।